पानी वनमा कराउने हो खै त चेली।
सम्पूर्णमा नमस्कार। आज अत्यन्तै खुसीको खबर लिएर आएको छु। लामो समयको सङ्घर्ष पश्चात
अर्को साल त खै कुन्नी के हो झर्यो तमाङ।
तकसेरा ढोरपाटन करिडोर सामान्य ट्र्याक जोडिएको छ। अबदेखि यो तकसेराको
झर्यो तमाङ।
दाजुहरूलाई ढोरपाटन सङ्घीय सडकमा पुग्नलाई यातायात जोडियो भने यहाँबाट ढोरपाटन हुँदै म्याग्दी
ए भरती साथी खुल्ने आऊ जादु जादु चलेला जादु के
मध्य पहाडी लोकमार्ग जानुपर्ने केही समयपछि केही समय भने
साधु खुल्ने त के
सडकको स्तरोन्नति गर्नुपर्ने
गे जादु खुल्दैन उगन खिम गे त
त्यसपछि हामी यो मध्य पहाडी लोकमार्गबाट जाँदा र यो तकसेराबाट सिधै ढोरपाटन जाँदा धेरै फरक पर्छ। मध्य पहाडी लोकमार्गबाट हिँड्यौँ भने हामीलाई 90 किलोमिटर लामो यात्रा गर्नुपर्छ भने यो ढोरपाटन करिडोरबाट सरासर गाडी गयो भने हामीलाई सङ्घीय राजधानी काठमाडौँ पुग्न 90 किलोमिटर कम हुनेछ।
ग्यास ग्यास
अबको केही समयपछि विधिवत रूपमा उद्घाटन हुनेछ। आज भने हामी यो तकसेरा ढोरपाटन जम्मा 9 किलोमिटर बाँकी थियो।
ए भरती
ढोरपाटन गाउँपालिकाको लामो सङ्घर्ष पश्चात स्थानीय सङ्घर्षले आज बाटो जोडिन सफल भएको छ। के कस्तो भयो, कसरी पुग्न सकिन्छ, यावत कुराहरू मैले तपाईँहरूलाई देखाउनेछु। यो तकसेराको तारतुङसम्म ट्र्याक खुलेको थियो। त्यसपछि तारतुङ इले हुँदै मनेन्द्र पेस पाटन सेवाको बाटो देखाउन गइरहेको छु। कृपया हेरेर तपाईँहरूको मनमा लागेको प्रतिक्रिया दबिदिनु। भने हामी तकसेरावासी पुथाधरान गाउँपालिका
आइवा भरती
पूर्ण भएको छ। अब हामी ढोरपाटन सहज रूपमा पुग्न सक्नेछौँ। यसमा सहयोग गर्ने पुथाधरान गाउँपालिका, निसेलढोर, सँगै सोना गाउँपालिका, सँगै ढोरपाटन नगरपालिका र ढोरपाटन सिपालुवासीको विशेष विशेष
ए दुखी माइतीको
दाजु काले किजेन हो
सहायता प्राप्त छ।
मनको मे व्यथा साह्रो भ विश्वास छैन हो, विश्वास छैन। अर्को साल गाह्रो छ झर्यो
म खै
अले म्या मगल छुली ए म अरू त यार पुरी
आइवा
बजार बेलीलाई नछुताउ कान्छी हो, नछुताउ कान्छी परदेशी चेलीलाई।
साह्रै
आखिरमा बेल दल क्या
रुम।
आमा थोकाइ ngaha
फटाइ।
ए लुकुम गाउँमा भूमिको तिर छ सम्झिराखौँ, ए चिलैलाई नि माइतैको पिर छ। कान्छी नमर्ने हो, नमर्ने नमर्ने नमर्ने।
माइतको कोही खातिर सम्झ्यौ भने आउँछु म त कालोले काटेर।
आइहो रमाइलो छ कान्छी। ल ल ल, रमाइलो रमाइलो।
कुचो के बाजे।
ल ल ए कान्छी ल।
ल ल ल।
आमाको। ए नान्जी थियो गिजिन कि त्यहाँ।
हे भयो भए भे, हे भए भेट रौँधोका फेर्नेछ जेदोइ चेली, अर्को साल नि तिम्रै बाटो हेर्नेछ।
नान्जी
गिजिन ख्याउ।
नान्जी।
नान्जी थिए गिजिन खिट्याउ जर।
मा होटा किन के बासे?
अनु बान क्या कि बासिन कि गिब्रा छिन कि बासे।
बरे गार्ते बुझी।
नर्सिङले खैबाट ओह्राली झर्नेछ परदेशी चेलीको, परदेशी चेलीको ती बाटो हेर्नेछ झर्‍यो तमाङ। किन गिजिन ख्याउ नान्जी। अन्तिम छ्याङ क्या हो? यो छोरा बुरी फोटो जोनी के बुरी भिडियो त हो। गिजिन ख्याउ बुरी त भिडियो हो नान्जी।
मा साँच्चै आते अचम्बर तारे हो।
पर्दा मौका नाचु भाँची कमर जेदोइ भूमे, हाम्रो सम्झन सधैँभरि अमर। झर्‍यो तमाङ। गिजिन ख्याउ नान्जी। नाना जिजी गइ तक मन सासले जय। नाना जिजी मन सासले जय जय। गिजिन ख्याउ।
अहिलेसम्म सुत्न जानुभएको छैन काका?
कहाँ जाने? फुल टिपेर मान्छे कहाँ सुत्नु जान्छ? कस्तो कुरा गरेर फुल टिप्ने मान्छे त फुलै खाउँला, फुलै लाला, फुलै हगाउला भन्ने थाहा छैन।
फुलै लाला, फुलै हगाउला,
हामी त फुलै हग्ने हो आज त।
फुलै हग्ने भन्ने आज पनि थाहा रहेन।
ए बारती बाङ फेरिमा नानी जिठी गलत त दाइजोले र
करम गुरुजी भे। आल्लाको ठिक ठिक मुङ कुरा गर्नु कुइमा हिल गयो। जुती उता जुती इमान्दार छ।
ओहो, आऊ आऊ निउसा पूर्वेनी निउसा।
हाई हाई।
हो, यो साल हाम्रो घुमेले पुऱ्याइदियो जेदोय कैलाशी हो, जेदोय कैलाशी सधैँ यस्तै जुराइदियो। नानाजी गिजिन खिच्दै नानाजी नानाजी आरौ चिकिबे जिन्दा कि आउ त नाना जिजी आरौ चिके आरौ चिके आरौ जी नाना जिजी गिजिन कि आउ छ
बारेमै मजा हो।
का त नाना जिजी गिजिन कि आउ छ।
रानी खर्कल
बाकी र ल ठिक ल। अच्छा का मारो रे खो यार रो मा फेरि उनी पैसा गाएर दिके फेरि पढाइ छोकरा पैसा बुझाइ रमाइलो बुझाइ खालि खप्सिनमा
होला।
माजे छोकरा बनिएर ची
मोटो मान्छे
मा पराजी पैसा बुझो ये पराजी का बुढी ना कि मारो नि।
उत्तरगङ्गा ढोरपाटन। यति बेला हामी प्रवीण भाइसँग ढोरपाटन र यो ढोरबरा छेउबाट फर्किसकेका छौँ। यति बेला अब हामी नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षी कार्यालयतिर गइरहेका छौँ। यति बेला यो ढोरपाटन उपत्यकामा छौँ हामी। यति बेला मौसम अत्यन्तै चिसो छ। चिसो चिसो बतासमा प्रवीण भाइसँग यहाँ छतमा छौँ हामी गाडीमा। कुनै बेला यो ठाउँमा झोला बोकेर हिँडेर गइन्थ्यो। यति बेला भने हामी गाडीमा सवार छौँ। अब हामी केही समयपछि ढोरपाटन सिकार आरक्षको कार्यालय र यो जहाजको मैदान एयरपोर्ट नजिकै पुग्नेछौँ। बाँकी कुराहरू हामी तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। हेर्नुहोस् है ढोरपाटन उपत्यका यो यस्तो छ। ढोरपाटन उपत्यका सरर। अब भने ढोरपाटन र तकसेरा बसमा सरर पुग्न सकिनेछ। हामी आज तकसेराबाट भर्खरै आइपुगेर केही समय हामी विश्राम गरेर हामी फर्किनेछौँ। हेर्नुहोस् है, माथि देखिने यो कुहिरो लागेको डाँडोदेखि माथितिर म्याग्दीको सिमाना हो भने त्यहाँदेखि अलि तलतिर यतातिर बागलुङ, त्यसपछि तलतिर यो सडक जोडिएको ठाउँमा रुकुम पूर्वको भूभाग। यो ढोरपाटन सिकार आरक्ष तिनवटा जिल्लाको सम्मिश्रण रहेको छ। रुकुम पूर्व, बागलुङ र म्याग्दीको रहेको छ। रुकुम पूर्वमा करिब करिब 60% भूभाग ओगटेको छ भने बागलुङमा 27% भूभाग ओगटेको छ भने म्याग्दीमा 13% भूभाग ओगटेको छ यो ढोरपाटन सिकार आरक्षले। यो बगिरहेको यो पानी माथि जलजलाबाट आइरहेको छ। यो जलजला म्याग्दीको जलजला, तपाईँ फेरि सोच्नुहोला रोल्पाको जलजला होइन, यो म्याग्दीको जलजलाबाट बग्दै आउने पानी हो यो। यता हेर्नुहोस् है, यो एयरपोर्ट जहाज मैदान, त्यसपछि यो देखिने कुनामा देखिने हरियो घरहरू ढोरपाटन सिकार आरक्षको कार्यालय, त्यसपछि होटल, त्यसपछि माथितिर नौथर र छ्याटुङका बस्तीहरू छन्। यो यता हेर्नुहोस् सर र ढोरपाटन उपत्यका, यो ढोरपाटन उपत्यका। सर यो हाम्रो साथीहरू यता छ, ढोरपाटन सिनारी गेस्ट हाउस। राम्रो बनाएको छ है।
हेलो सर, पछि अर्डर गरेको क्यान्सल गरिदिनु होला है। हस् हस्।
बजार हे बजार हे के बाबा भित्र प्रवेश गर्छौँ ल। यो हजुर, भर्खरै गाडीमा।
आजै आउनुभयो? हिँडेर आउनु गाडीमा?
यो नाउरको
नावर, यो नावर, यो घोरोल,
गोरल सर भ्याउ चाहिँ बाघ हो के बाघ हो।
त्यो के सानो बाघ चितुवा।
झारल थार भ्याउ
ठुलो रहेछ।
ठुलो हुन्छ नि। हाप्रे यो रेड पान्डा शक्ति, यहाँ छ रेड पान्डा,
यो तल के हो त? सबै त्यही हो नि,
सबै रेड पान्डा हो क्या।
Red panda.
Red पान्डाको छाला।
बुद्ध एयरमा। बुद्ध एयर।
घोरल,
ए रेड पान्डा।
थार, भैँसे चितुवा, चितुवा,
आलम जत्रो भने कुटु प्रजाति लाएर ज्याली ज्याउले।
गौडो,
बुकीको फुलहरू
दौसो,
आरो या यार खिचिहरू माता के हो आ हो बेना हो कुइरेर यार खिची हो र।
जङ्गली कुकुर,
स्यालो, बँडेलो, कस्तुरी,
लाज लाग्यो कुइरे।
कस्तुरी मृग,
रटुवा मृग,
ममत्राई भन्ने चरा रहेछ, रटुवा मृग।
नामै नसुन्नेका चराहरूको।
झारल रहेछ, यस्तो रहेछ।
अरू त त्यस्तै हो, सबभन्दा महँगो चिज यहाँ रहेछ।
भगुटा।
त्यसपछि यो चाहिँ के हो? फोकास, सेतो गिद्ध, नावर र झारल।
यार्सागुम्बा। ए शक्ति बङ्गुर।
हजुर।
पाँच औँली,
माले धिमा।
गुच्छी च्याउ।
यो सबै यहीँ पाउँछ होला
हँ? ढोरपाटन शिकार आरसे भित्र भएका यी जङ्गली कुकुर।
लामखुट्टे, रानीचरी,
ओहो,
नेपाल के हो? बुङ्गे चरा,
चरीबाघ भन्ने आउँदैछ।
चरीबाघ भने सानो हो नि, सानो बाघ हो क्या।
कुकुली, यो कुखुरा, पहाडी बिउ, पहाडी कुइयो, न्याउली, न्याउली।
बेनी है कहाँ यार सही छ।
मनैमा। डाँफे, यो भालेपोथीहरूलाई।
यो त खाम भाषामा के खर्सु भन्छ।
आ बनबालेर ए मारु
भोजपत्र।
कल्चौँडे, काले कल्चौँडा भन्छ यो।
लोट सल्लाह लिसु आऊ मिची।
भोजपत्र भन्छ।
गङ्गा घोमे हिमाली मलिवा रहेछ।
पाँच औँले।
डुम्सी।
57 1 गते धोरपाटनमा परेको हिउँ यस्तो परेको रहेछ। यो चाहिँ नक्सा।
नावर बाह्र नावर गरो बाह्र।
त्यसपछि यहाँ चाहिँ नावरको पत्ती।
झारल।
कहाँबाट असलामा छैन यो त रेनबो ट्राउट हो यो। बिगारे साथीहरूले रेनबो हिमी जान र यो भनेको यसको नाम बन्दुक हो।
पूर्वाङघारीको ताल।
याजाल रे यार न कता
गाउँ।
कस्तुरी यहाँ राम्रो छ यो।
त्यसपछि यता पनि
यहाँ तल पनि रहेछ नि त।
छ नि त तल पनि।
उत्तर गङ्गाको
यो के हो त?
रेड पान्डा भन्छु, रेड पान्डा भन्छु, फेरि पनि यो के हो त भन्छ।
यही हो त।
कस्तो थाहा नपाउने लाता। ल यो ढोरपाटन शिकार आरसे कार्यालयले स्थापना गरेको यो फोटो सङ्ग्रहालयमा छौँ हामी यति बेला। यो ढोरपाटन शिकार आरसेभित्र रहेका वन्यजन्तु र बोट बिरुवाहरूको, महत्त्वपूर्ण बोट बिरुवाहरूको तस्बिर सँगसँगै यहाँको यो ढोरपाटन शिकार आरसेभित्र पर्ने यो जनजीवनको जीवनशैलीका तस्बिरहरू पनि राखिएको छ यहाँ।
महिला आफ्नो पोसाकमा।
यहाँ नेपाली सेनाको पनि राखिएको छ यहाँ।
तिब्बतको नागरिकहरू पनि बस्दो रहेछन् भन्ने थाहा भयो।
यहाँ बस्छ नि त, कहाँ छ?
ल कस्तो कुरा गरे, नेपालको पहिलो ऊ हो नि, पहिलो क्याम्प हो नि, टिप्टेन क्याम्प।
हो।
अलि अगाडि हो।
यो चाहिँ उत्तर गङ्गा नदीको असलामा छ है। यो मौरी, स्थानीय मौरीको घार।
तपाईँहरूलाई यही बाटो आउँदा सजिलो हुन्छ।